सर्वप्रथम मान्य सदस्य ईश्वरी देवी न्यौपाने।
सम्माननीय सभामुख महोदय, प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजाले व्यक्त गरेको विचारलाई लिएर समाज तरङ्गित त भयो नै, पक्ष र विपक्षमा मतहरू छताछुल्ल भए। अझ यो व्यवस्था बेठीको भनेर ठुलो ठुलो स्वरले डङ्का पिटेको दृश्य समेत देख्न पाइयो। जसले यो व्यवस्था ल्याउन कुनै योगदान गरेनन्, सत्ताको उपभोग गर्दै यो व्यवस्थाको भरपुर फाइदा उठाए। विडम्बना तिनैले यो संविधानको भर्याङ प्रयोग गर्दै संविधानकै भावना विपरीत लोकतान्त्रिक गणतन्त्र एवं यो व्यवस्थाकै विपक्षमा क्रियाकलाप गरिरहेको देख्दा 2062-63को जनआन्दोलन, गणतन्त्रको लागि मर्न तयार जनता र त्यो जनसागर झलझली सम्झिरहेको छु। लोकतन्त्रमा बोल्न मजाले पाइन्छ सभा महोदय, तर अराजक र समाजलाई अराजकतातिर धकेल्ने छुट कसैलाई पनि हुँदैन। सभामुख महोदय, प्रसुति वेदनाबाट नगुज्रेको आमाले कसरी त्यसको दर्द र गर्वको अनुभूति गर्न सक्छन्? अनि अरूले जन्माएको बच्चालाई पनि माया गरोस् भनेर आशा गर्नु हाम्रो पनि मूर्खता हो। नेपालमा लोकतान्त्रिक गणतन्त्र कसैको कृपाले आएको होइन, नेपाली जनताको शक्तिले हासिल गरेको हो। लोकतन्त्रको विकल्प लोकतन्त्रभन्दा अरू हुनै सक्दैन। हो, व्यक्ति गलत हुन सक्छ, व्यक्तिबाट गल्ती हुन सक्छन्, व्यक्तिले गल्ती गर्न सक्छन्। विधिको शासनमा गल्ती सच्याउने र सजाय गर्ने पनि विधि नै हुन्छ। त्यो विधिलाई छलफल गरेर अझ पारदर्शी र कसिलो बनाउन सकिन्छ, गल्ती गर्नेलाई दण्डित गर्न सकिन्छ, तर कुनै पनि बहाना गरेर गणतन्त्रमाथि प्रहार स्वीकार्य छैन। सभामुख महोदय, पछिल्ला दिनहरूमा संसद जनताको समस्या छलफल गर्ने भन्दा पनि एकअर्कालाई आरोप प्रत्यारोप गर्ने थलो जस्तो देखिँदैछ। संसद मर्यादित भन्दा पनि अराजक भयो भन्ने गुनासो सुनिन थालेको छ। लोकतान्त्रिक गणतन्त्रको लागि लडेकाहरू सचेत हुन जरुरी छ। कतै व्यवस्थामाथि वितृष्णा फैलाउन चालिएका चालहरू त होइनन् ती। पूर्व राजाले फेरि सत्तामा फर्कन खोज्नु, आफ्ना समर्थकलाई त्यसमा साथ दिन आह्वान गर्नु, पक्षधरहरूले साथ दिनु कुनै आश्चर्यको विषय भएन। आफ्ना भनाइ राख्दै गर्दा एउटा कुरा चाहिँ पक्कै पनि बिर्सनु भएन, त्यति कुरा भन्न पाउने अधिकार पनि यही लोकतन्त्रको then हो। सभामुख महोदय, जुन आन्दोलनले जनतालाई रैतीबाट नागरिक बनायो, नागरिक नै देशको सर्वोच्च पदमा पुग्न सक्ने बनायो, त्यही आन्दोलन नै हो राजालाई पनि राजाबाट नागरिक बनाएको। सत्तामा नै फर्कने यदि चाहना छ भने टीका लगाएर या कसैको कृपाले होइन, नागरिकले पाउने अधिकारको पाउने सुविधाको उपभोग गर्दै 2084को निर्वाचनमा भाग लिने हिम्मत गर्नुहोस्। पूर्व राजा र समर्थकहरूलाई मेरो सुझाव छ, कहिले पुरा नहुने झर्ला र खाउला भन्ने सोचाइ त्यागिदिनुहोस्। विनम्रपूर्वक आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य योगेश कुमार भट्टराई।
सम्माननीय सभामुख महोदय, केही दिनदेखि ताप्लेजुङ जिल्ला अलिकति अशान्त छ। ताप्लेजुङ जिल्ला स्थित पाथिभरा मुकुलुङ क्षेत्रमा केबुल कार निर्माणको विषयलाई लिएर यो बहस र यो विवाद चलिरहेको छ। त्यस सन्दर्भमा गएको केही दिनदेखि ताप्लेजुङमा थप एउटा दुःखद घटनाहरू घटिरहेको हामी सबैले बुझेकै छौँ। केबुल कार बनाउने उचित हो वा होइन, यो एउटा बहसको विषय हुन सक्दछ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले नेपालको ऐन कानुनको व्यवस्था अनुसार नै केबुल कार निर्माणको निम्ति कुनै निजी क्षेत्रलाई अनुमति दिएको हामीले बिर्सनु हुँदैन र त्यस आधारमा नै कुनै निजी क्षेत्रले केबुल कारको काम अगाडि बढाएको हो। त्यसमा विरोध गर्ने अधिकार सबैलाई छ, त्यो संवैधानिक हिसाबले नै सुरक्षित छ। तर विरोधका सीमा हुन्छन् सभामुख महोदय, त्यसलाई सभ्य ढङ्गले र संयमित ढङ्गले र शान्तिपूर्ण ढङ्गले विरोधका शैलीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हामी सबैको मान्यता हो। दुर्भाग्यवश गएको साँझ अघिल्लो हिजो बेलुका राति केबुल कार विरोधी समूहबाट भएको मसाल जुलुसको क्रममा ताप्लेजुङ बजार एकदमै अशान्त भयो। सदरमुकाम ताप्लेजुङ बजारका सर्वसाधारणका मानिसका घरमा मसाल जुलुसको आगोहरू फाल्ने काम भयो र सुरक्षाकर्मीमाथि त्यो सुरक्षाकर्मीहरू जो त्यसको सुरक्षाको निम्ति बसिरहेका थिए उनीहरूमाथि साङ्घातिक हमला गर्ने काम भयो र थुप्रै सुरक्षाकर्मीहरू पनि घाइते हुने अवस्था सिर्जना भएको छ। सुरक्षाकर्मीहरूको संयमताले थप अन्य गतिविधि हुनबाट रोकिएको छ, थप त्यहाँ नोक्सानी हुनबाट रोकिएको छ। ताप्लेजुङ बजार पटक पटक पनि आगलागी भएर दुःखद पीडामा भएको हामी सबैलाई थाहा छ। त्यो स्थिति गएको राति आउन सक्ने सम्भावना थियो, त्यसलाई संयमताका साथ सुरक्षाकर्मीले एउटा शान्तिपूर्ण ढङ्गले समाधान गरेको अवस्था पनि छ। म यहाँ यो कुरा भन्न चाहन्छु सभामुख महोदय, विकासको विरोधी कोही पनि छैन, धर्म र संस्कृतिको विरोधी कोही पनि छैन। धर्म र संस्कृतिलाई व्यक्तिका निजी स्वार्थमा जब हामी प्रयोग गर्न थाल्छौँ, धर्म र संस्कृतिलाई जब राजनीतिमा प्रवेश गराउन थाल्छौँ, त्यसले एउटा भयङ्कर विवादको स्वरूप लिन्छ। यो दुनियाँमा हामीले देखेकै छौँ। नेपाल बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो। हाम्रो सङ्घीयता, सहकारिता, समन्वय र सहएकताको सहकारिता सहितको एउटा सङ्घीयता पनि हो। त्यसैले हामी सबै मिलेर बसेको नेपालमा यो खालको स्थिति उत्पन्न हुनु अत्यन्तै दुःखद कुरा हो भन्ने कुरा म सभामुख महोदय मार्फत भन्न चाहन्छु।
मान्य सदस्य माधव सापकोटा।
सम्माननीय सभामुख महोदय, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी गतिविधि मामलामा निगरानी राख्ने अन्तर्देशीय अन्तर्राष्ट्रिय संस्था FATFले नेपाललाई आधिकारिक रूपमा ग्रे लिस्टमा चढाएको छ। सरकारको अकर्मण्यता, वित्तीय क्षेत्रमा सुधार गर्ने अठोटको अभाव र सुशासनप्रतिको उपेक्षाका कारण नेपाल अन्तत यो लज्जाजनक अवस्थामा पुगेको छ। म यसका प्रति खेद व्यक्त गर्न चाहन्छु, निन्दा व्यक्त गर्न चाहन्छु र यो घटनाक्रमले सरकार सुशासनका पक्षमा छैन र सरकार सम्पूर्ण रूपमा असफल भएको सङ्केतका रूपमा हामीले लिनुपर्दछ र सरकारले नैतिक रूपमा आफ्नो मार्ग प्रशस्त गर्नुपर्छ भनेर सम्मान्य सभामुख मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। सरकारको त कुनै विश्वास र भरोसा रहेन नै, सिँगै देशको इज्जत, प्रतिष्ठा र मान संरक्षण र रक्षाका खातिर यो सम्मानित प्रतिनिधि सभाले गम्भीरतापूर्वक विशेष महत्त्वका रूपमा यसलाई लिएर थप कदमका लागि गम्भीर बनोस् भनेर गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, माननीय खेलकुद मन्त्रीजीकै अध्यक्षतामा बसेको बैठकले ओलम्पिक कमिटीका बारेमा एउटा निर्णय गर्यो। सत्ता पक्षका केही मानिसहरूले सदस्य सचिव, राष्ट्रिय खेलकुद समितिका सदस्य सचिवलाई ज्ञापन पत्र बुझाउने भनेर कार्यकक्षमा समय माग्यो। उहाँले समय दिनुभयो। ज्ञापन पत्रका नाममा एउटा गुन्डागर्दीका शैलीमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङको कार्यकक्षमा दुर्व्यवहार गरियो, फर्निचर टेबुलहरू लगायत तोडफोड गरियो। त्यस पछाडि राष्ट्रिय खेलकुद परिषदले आफ्नो लेटर प्याडमै निवेदन दियो प्रहरीका समक्ष। 34वटा राष्ट्रिय खेल संस्थाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी सङ्घ, ओलम्पियन सङ्घ र राखेपका कर्मचारी सङ्घहरूले विज्ञप्ति निकाले, धरना गरे, विरोध प्रदर्शन गरेर ध्यान आकर्षण गराए। तर सत्ता पक्षकै आफ्ना गुन्डागर्दीका शैलीमा उत्रिएका कार्यकर्ताहरूलाई सरकारकै निर्देशनमा संरक्षण गरिएको छ। आजका दिनसम्म उनीहरूलाई कुनै कानुनी कारवाहीको दायरामा ल्याइएको छैन। कहिले वर्दीधारी प्रहरीका माथि झम्टने र भौतिक रूपमा हमला गर्ने, कहिले देशकै इज्जत र प्रतिष्ठाको र गरिमाको अगाडि बढाउने यति प्रतिष्ठित संस्थाको सदस्य सचिवको कार्यकक्षमा गरिएको हमलाका प्रति म निन्दा व्यक्त गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु र सम्माननीय सभामुख मार्फत म मान्य गृहमन्त्रीजीको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँदै यो घटनामा संलग्न रहेकाहरूका प्रति यथाशीघ्र कडाभन्दा कडा कानुनी दायरामा ल्याउनका लागि जोरदारपूर्वक माग गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, आफ्नो ठाउँमा विकास हुनुहुँदैन कसले भन्ला र? नाफामूलक व्यवसाय नगरी देशको आर्थिक उन्नति हुन्न भन्ने कुरामा असहमत को होला र? तर कुनै पनि ठाउँमा गरिने विकासले त्यहाँको नागरिकलाई छुनु पर्दछ। विकास र व्यापार अनियन्त्रित भएमा त्यसले समाजको मनोभावलाई बिथोल्छ र भौतिक र आर्थिक विपद पनि निम्त्याउन सक्छ। अन्तर्राष्ट्रिय सन्धि र ILO 169 देखि हाम्रा थुप्रै कानुनी प्रावधानहरूले विकास र व्यापारलाई निर्देशित गरी स्थानीयको सहभागितालाई अधिकारको रूपमा सुनिश्चित गरेको छ। कस्तो विकास, कसरी विकास र कसको लागि विकास भन्ने नीतिहरू छन्। आर्थिक र व्यावसायिक विकाससँगै त्यस ठाउँको धार्मिक, सांस्कृतिक र सामाजिक अस्तित्व र महत्त्वको संरक्षणलाई पनि उत्तिकै प्राथमिकतामा राखिनु पर्दछ। तर दुःखको कुरा, पाथिभरा मुकुमलुङमा वर्षौंदेखि केबल कार निर्माण आयोजना विवादित भएको छ। पटक पटक स्थानीय र प्रहरी प्रशासनबीच झडप हुने, नागरिकहरू घाइते हुने, धनजनको क्षति हुने र गोली समेत चल्ने गरेको छ। हिजो पनि त्यहाँ असामान्य र अशान्त स्थिति बन्न पुग्यो, अहिले कर्फ्यू लागेको स्थिति छ। यसरी राज्यको अकर्मण्यताको कारण नेपालीहरू यस केबल कार र नो केबल कारमा विभाजित भएका छन्, लडाइँको स्थितिमा छन्, अराजक छन्, आक्रोशित छन् र सरकारले उचित निकास दिन सकेको छैन। समाजवादको नारा बजाउने पार्टीहरू नै अहिले सरकारमा छन् र सरकारले यसरी जनताप्रति देखाएको अभिभावकत्व यही हो त? म प्रश्न गर्न चाहन्छु। पाथिभारा मुकुमलुङमा संरचनाहरू निर्माण गर्दा विवाद रहित बनाउनु पर्ने दायित्व त्यहाँको सम्बन्धित आयोजना समिति र राज्यको थियो, तर त्यसो हुन सकेन। गत साल पनि सम्झौता भएको थियो सहमति बेगर केही पनि कार्य नगर्ने भनेर, तर त्यसो भएन। यही माघ 22 गते पनि सम्झौता भयो, तर त्यो 6 बुँदे सम्झौता पनि उल्लङ्घन गरेर निशर्त रिहा गरिने भनिएको पक्राउ परेकाहरूलाई धरौटीमा रिहा गरियो। यसरी सरकारप्रतिको विश्वास पनि डगमगाएको स्थिति छ। सभामुख महोदय, जुन ठाउँमा विकासका योजना लगिन्छ त्यही ठाउँका जनतामाथि लाठी प्रहार गरेर गोली चलाएर जनता मारेर गरिने विकासलाई विकास भन्ने कि विनाश भन्ने? सभामुख महोदय, म समग्र राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छु, त्यहाँ भइरहेको निर्माण कार्यलाई तत्कालको लागि स्थगन गरेर सम्पूर्ण सरकारवाल पक्षहरू, समर्थक पक्ष, आन्दोलन पक्ष र आयोजक पक्ष र नागरिकहरूसँग, सरकारवालहरूसँग संवाद गरेर वार्ता मार्फत यो विषयलाई सम्बोधन गरियोस्, समाधान गरियोस्, बल मार्फत होइन वार्ता मार्फत समाधान खोजियोस्। धन्यवाद।
माननीय सदस्य राजेन्द्र प्रसाद लिङ्देन।
सम्माननीय सभामुख महोदय, आज यो आकस्मिक समयमा मैले बोल्नुपर्ने विषय अलगै छ, म आफ्नो कुरा राख्छु र संक्षिप्तमा अगाडि एउटा कुरा चाहिँ नै सभामुख महोदयसँग अनुमति मागेर कुरा गर्न चाहन्छु कि यहाँ के प्रश्नहरू उठे कि म नेपालमा राजालाई कुनै न कुनै स्पेस दिनुपर्छ र राजासहितको प्रजातन्त्र हुनुपर्छ भन्ने पार्टीको अध्यक्ष हुँ र गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु हो भन्ने जस्तो अर्थमा चाहिँ जुन यहाँ कुरा राखियो, तपाईँले गणतन्त्र लडेर ल्याएको होस् अथवा विदेशीको बुई चढेर ल्याएको होस्, त्यो गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने हामी निरन्तर रूपमा विरोध गरिरहेको छौँ, त्यसको विरुद्धमा हुन्छौँ र म पछि विशेष समयमा आफ्नो कुरा यस विषयमा अरू थप राख्नेछु। आज मैले राख्न खोजेको विषय के छ भन्दाखेरि आज पूर्व पाथिभरा मुकुमलुङ क्षेत्र अशान्त भइराखेको छ, एक प्रकारले त्यो रणमैदानमा परिणत भइराखेको छ। प्रधानमन्त्रीले, गृहमन्त्रीले त्यो भिडियो हेर्नु भएको छ कि छैन, त्यो समाचार सुन्नुभएको छ कि छैन र राजनैतिक दलहरूले समेत त्यो विषय किन अनदेखा गरेको, मानवाधिकार र नागरिक समाज किन अनदेखा गरेर बसिराखेको छ, आज भाइ भाइ लडाउने काम किन भइराखेको छ एउटा व्यापारिक स्वार्थको लागि, किन मन्त्री स्तरको वार्तासम्म गर्नको लागि पनि सरकार तयार छैन, किन भाइ भाइलाई लडाइराखेको छ? के त्यहाँ मान्छे मरेपछि मात्रै अनि वार्ता गर्ने हो, अरू कुरा गर्ने हो? सरकार जसले लामो समयदेखि योजनाबद्ध ढङ्गले त्यो पाथिभरा क्षेत्रलाई व्यापारीको हातमा दिनको लागि योजनाबद्ध ढङ्गले काम गरिराखेको छ भन्ने कुरा अदेखा छैन, मानिसले थाहा नपाएको कुरा छैन। अहिलेको प्रधानमन्त्रीको नेतृत्वमै सरकार भएको बेला कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट पाथिभरालाई अलग गरियो, लगत्तै व्यापारीलाई त्यहाँ केबल कार बनाउन जिम्मा दिने निर्णय गरियो र आज जनताले त्यहाँ प्रतिरोध गरिराखेका छन्, विरोध गरिराखेका छन्। त्यहाँ सारा राज्य शक्ति लगाएर दमन गरेर त्यहाँ केबल कार निर्माण गर्ने कार्य भइराखेको छ। त्यो काम अविलम्ब रोकियोस्, म फेरि पनि भन्न चाहन्छु, त्यो काम अविलम्ब रोकियोस्। त्यो कसैको हितमा छैन। त्यो अशान्त वातावरणलाई शान्त बनाउने एउटै मात्रै उपाय भनेको त्यो केबल कार निर्माण कार्य स्थगन हो। र म सत्तारूढ पक्षलाई भन्न चाहन्छु, त्यो आजै गरियोस्, अहिले गरियोस्, थप रक्तपातको कुनै कामहरू नगरियोस्। हिजो राति मात्रै 2 दर्जनभन्दा बेसी मानिसहरू घाइते भएका छन्, कति बेहोस अवस्थामा छन्, कति अझै बेपत्ता अवस्थामा छन् र कति पक्राउ परेका छन् र यो क्रम निरन्तर बढिरहेको छ। यसरी राख्ने हो भनेर मानिसहरूको ज्यान जान सक्ने अवस्था छ। यो रोकिने अवस्था छैन। समाजलाई विभाजित गर्ने र भाइ भाइहरूलाई लडाउने काम रोकियोस् भनेर म दोहोऱ्याउन चाहन्छु। र
मान्य सदस्य रमा कोइराला।
सम्माननीय सभामुख महोदय, हिजो बेलुका कान्तिपुर टेलिभिजनमा एउटा न्युज हेरेँ। नेपाल सरकार श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयले एउटा निर्णय गरेको भनेर जानकारी जस्तो आएको छ। त्यो निर्णय चाहिँ विदेशमा रहने वैदेशिक रोजगारमा गएका अलपत्र परेका श्रमिकहरूलाई चाहिँ सूचीकृत गर्ने, त्यहीँ एम्बेसी मार्फत सूचीकृत गर्ने भन्ने आशयले आएको होला भन्ने मैले बुझेको थिएँ। तर पछि बुझ्दै जाँदाखेरि त्यो चाहिँ भिजिट भिसामा जाने अनि त्यहाँ लुकेर बसेकोहरूलाई पनि सूचीकृत गर्ने खालको आशय मैले बुझेँ। म सम्माननीय सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, भिजिट भिसा भनेर महिला पुरुष श्रमिकहरू विदेश पठाउने ती मेन पावरहरूलाई नेपालमा कारवाही गर्नको सट्टा उल्टै ती मेन पावरहरू जसले अनैतिक काम गरेका छन्, इलिगल काम गरेका छन्, तिनीहरूलाई लिगलाइज गर्ने खालको काम श्रम मन्त्रालयले गरेको हो कि भन्ने भान भएको छ मलाई। त्यसैले म सम्माननीय सभामुख महोदय, यस्तो कुरा मन्त्रालयबाट यदि गरिएको हो, भिजिट भिसामा जानेहरूलाई लिगल बनाइएको हो भने त्यो अन्यथा हुन जान्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। यसको दुईटा पाटो छ। एक पाटो मेन पावरबाट श्रमिकहरूलाई लगेर त्यहाँ अलपत्र पारिएको छ भने तिनीहरूलाई व्यवस्थित गरेर त्यहाँ श्रम दिलाउनु सरकारको कर्तव्य हो, त्यो जायज हो। तर इलिगल बाटोबाट लगेर अनि भिजिट भिसाबाट लगेर त्यहाँ फेरि सूचीकृत गर्छु भन्ने कुरा चाहिँ अन्यथा हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यसै क्रममा धेरै महिला चाहिँ भिजिट भिसामा महिला श्रमिकहरू बाहिर लगिएको छ। मैले यो 4 महिनाको बिचमा भारत र नेपाल ओहोरदोहोर गरिरहँदा एयरपोर्टमा देखेँ, एयरपोर्टको इमिग्रेसन क्रस गर्न नजान्ने महिलाहरू कहाँ जाने भन्ने नजान्ने महिलाहरू त्यहाँ लगिएको छ। ती महिलाहरूलाई कस्तो काम दिएर राखिएको छ, त्यसको निगरानी सरकारले गर्नुपर्छ कि पर्दैन? त्यसै गरी नेपालमा सामाजिक सुरक्षा कोष, योगदानमा आधारित सामाजिक सुरक्षा कोष भनेर गरिएको छ। यहाँका फ्याक्ट्रीहरूले, यहाँको व्यवस्थापकहरूले त्यो कोषमा आफ्ना श्रमिकहरूलाई सूचीकृत नगरेर ठगिराखेको अवस्था छ। सरकारले त्यसलाई निगरानी गरेको छैन। त्यस्ता कुराहरू निगरानी गर्नुको साटो इलिगल पाटोबाट मान्छे लैजाने मेन पावरहरूलाई लिगल बनाउने लाइसेन्स सरकारले दिइराखेको कुरामा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। त्यसै गरी सभामुख महोदय, नेपालको 4 जिल्ला झापा, सुनसरी, मोरङ, इलाममा प्रशस्त मात्रामा सुपारी उत्पादन हुन्छ। करिब करिब 14,000 टन सुपारी कृषकहरूले धान खेती मासेर रोपेर 14,000 टन सुपारी थुपारेर राखिएको छ। तर नेपालले अहिले नेपाल सरकारले बाहिरबाट सुपारी आयात गर्ने इजाजत दिएको छ। यो कस्तो विडम्बना! नेपालमा फलेको सुपारीलाई निर्यात गर्नुको बदलामा।
मान्य सदस्य पदम गिरी।
सम्माननीय सभामुख महोदय, गत आइतबार उडिसा राज्यको यो KIIT विश्वविद्यालयमा भएको प्रकृति लम्सालको दुःखद निधनले हामी सबैलाई स्तब्ध बनाएको छ। दिवंगत प्रकृति लम्साल बहिनीप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त सम्पूर्ण परिवारजनप्रति म गहिरो समवेदना पनि म व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आद्विक श्रीवास्तवले लामो समयदेखि निरन्तर रूपमा चाहिँ प्रकृति लम्सालमाथि मानसिक र शारीरिक यातना दिएको विभिन्न ढङ्गले पुष्टि भएको छ। म माथि मानसिक र शारीरिक यातना भयो, म असुरक्षित भएँ भनेर प्रकृति लम्साल बहिनीले चाहिँ त्यहाँको IROमा विद्यार्थीहरूको समूहसहित गएर अनुरोध पनि गर्नुभयो, मलाई सुरक्षा चाहियो भनेर उहाँले भन्नुभयो। तर IROले गम्भीरताका साथ यो विषयलाई लिएन, हल्का फुल्का रूपले भनिदियो तपाईँ सुरक्षित हुनुहुन्छ, हामीले त्यसको आवश्यक व्यवस्था मिलाउँछौँ, तपाईँ जानुहोस् भन्यो। त बहिनी चाहिँ त्यहाँबाट रोएर फर्किनुभयो। उक्त घटना जब प्रकृति लम्सालको त्यो विषयलाई गम्भीरताका साथ नसुनिएपछि बहिनीले एउटा को दुःखद निधनसम्मको घटनाको अवस्था सिर्जना भयो र त्यो घटना पछाडि त्यहाँ आक्रोशित भएका नेपाली विद्यार्थीहरूले त्यसको विरोध गरे, धरना गरे। विरोध र धरना भएकै बखत विश्वविद्यालयले विद्यार्थीहरूमाथि आफ्ना बाउन्सरहरू लगाएर, गार्डहरूलाई लगाएर, स्थानीय गुन्डाहरूलाई समेत प्रयोग गरेर जुन प्रकारले निर्घात ढङ्गले कुटपिट गर्ने काम भयो र जसरी उनीहरूलाई आफ्ना बन्दोबस्तीका सामान समेत लिन नदिइकन त्यहीँबाट रेल स्टेसनमा लगेर छोड्ने काम भयो, यो अत्यन्तै निर्दलीय र असाध्यै अमानवीय कार्य भएको छ। म यसको निन्दा गर्न चाहन्छु, घोर भर्सना पनि म गर्न चाहन्छु सम्माननीय सभामुख महोदय। उक्त घटना लगत्तै सम्माननीय प्रधानमन्त्रीले त्यस घटनाप्रति देखाउनु भएको चिन्ता, चासो र गराउनु भएको ध्यान आकर्षण र परराष्ट्र मन्त्रालयले दूतावास मार्फत गरेको कूटनैतिक प्रयासलाई म हार्दिक धन्यवाद पनि म दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, दूतावासबाट 2 जना सुरक्षा अधिकारी सहितको टोली खटाएर नेपाली विद्यार्थीको अवस्था बुझ्ने काम भयो, सुरक्षाको स्थितिका निम्ति पहल गर्ने काम पनि भयो, जसले गर्दाखेरि विद्यार्थीहरूमा केही सुरक्षित महसुस हुने अवस्था पनि त्यहाँ सिर्जना भयो। त्यसका लागि म सरकारलाई धन्यवाद दिन चाहन्छु र म यति बेला अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, सरकारको कूटनीतिक पहलका कारणले त्यहाँ एउटा छानबिन समिति पनि बनेको छ। विश्वविद्यालयबाट रिपोर्ट गरिएका भनेका विद्यार्थीहरूलाई फर्कनका लागि आह्वान पनि गरिएको छ र दोषीमाथि कारवाही गर्छौँ भनेर विश्वविद्यालयले प्रतिबद्धता पनि जनाएको छ र छानबिन समिति बनेको कुरा त्यहाँको उडिसा राज्य सरकारले विज्ञप्ति मार्फत जानकारी पनि गराएको छ। यी सबै कामका निम्ति सरकारले गरेको पहल कदमीलाई धन्यवाद दिनुपर्छ। तर पनि सम्मानित सभामुख महोदय, हिजो त्यहाँका विद्यार्थीहरू सुशान्त पौडेल र संयोग ग्यावली सहितको एउटा टोली मलाई भेट्न।
मान्य सदस्य रामकुमार राई।
सम्माननीय सभामुख महोदय, यो केवलकार निर्माणमा के हुँदैछ भन्ने कुरा यहाँ धेरै कुरा आइसकेको छ। वास्तवमा अहिले ताप्लेजुङ जिल्ला निषेधात्मक जारी गरिएको छ। यो के को लागि निषेधात्मक जारी गरियो? हिजो मात्रै धेरै ठुलो चाहिँ अब झडप भइरहेको छ। वास्तवमै त्यो झडपले प्रहरीतर्फ पनि अत्यन्तै धेरै घाइते भएको छ। त्यो सँगै आन्दोलनकारी पनि ठुलो मात्रामा घाइते भएको छ। सभामुख महोदय, यो पाथिभरा मुकुलुङको संरक्षित क्षेत्रका जग्गा कसरी निजी क्षेत्रमा दिइयो? यो सरकारको म जवाब, सरकारको चाहिँ अब सरकारबाट म जवाब माग्न चाहन्छु। त्यो सँगै यो केवलकार निर्माणको लागि लाखौँ रुखहरू काटिँदैछ। पर्यावरण र चाहिँ अब वातावरण कसरी चाहिँ अब राम्रो बन्छ, यो असाध्यै चाहिँ अब नेगेटिभ छ। त्यसले गर्दा यो केवल कार तुरुन्त सरकारले खारेज चाहिँ अब गर्नुपर्छ भन्ने म माग राख्दछु। पाथिभरा मुकुलुङको विषयमा फेरि हिजो साँच्चै ठुलो दुर्घटनाबाट बचेको छ सभामुख महोदय, र यो दुर्घटनाबाट बच्नको लागि जनताका छोराछोरीहरू झडप गराइराखिएको छ, गोली हान्न लगाइराखिएको छ, गोली हानिराखेको छ। यो सरकारले तुरुन्त चाहिँ अब वार्ताद्वारा हल गरियोस् भन्ने म माग राख्न चाहन्छु। यो दमनको बाटोबाट यो सम्भावना छैन। दमनबाट सरकारले कहिले पनि जित्न सक्दैन जनतालाई। त्यसले गर्दा सभामुख महोदय, यो पहिचानमाथि, संस्कृतिमाथि, त्यसै गरी मुद्दुमी केन्द्रमाथि र पर्यटन क्षेत्रमाथि राजनीति भइरहेको छ। यो सरकारले तुरुन्तै बन्द गरेर जो संविधानले दिएको मौलिक हकलाई कार्यान्वयन गर्ने र आइएलओ 169 को जेनेभा सन्धि अनुसार आदिवासीहरूको जो क्षेत्रमा बिना सहमति कुनै पनि काम गर्न पाइँदैन। ठुल्ठुला उद्योग र कल कारखानाहरू चलाउनको लागि त्यहाँको सहमति माग्नुपर्छ। सभामुख महोदय, यो केवल कार आन्दोलन केवल लिम्बूहरूको मात्र होइन, यो आज आम जनसमुदाय न्यायप्रेमीहरूको चाहिँ भइरहेको छ। त्यसले गर्दा यो केवल कार जो निर्माण गर्नु भनेको एउटा चाहिँ अब त्यहाँ विनाश गर्नु हो। त्यसले गर्दा यसलाई तुरुन्त चाहिँ अब रोक्नुपर्छ। यदि निर्माण गर्ने भने
मान्य सदस्य रघुजी पन्त।
सभामुख महोदय, किट विश्वविद्यालयको बारेमा यहाँ मभन्दा अगाडि एकजना मान्यले राखिसक्नुभयो। म त्यसबाट उत्पन्न समस्याको बारेमा अलिकति चर्चा गर्न चाहन्छु। प्रधानमन्त्री र नेपाल सरकारको तत्कालको हस्तक्षेपले समस्या केही सुल्झेको छ, तर सुल्झिसकेको छैन। खास नसुल्झेको समस्या के हो भन्दाखेरि विद्यार्थीहरू त्यहाँबाट जो फर्केका छन्, झन्डै त्यहाँ पढ्ने 1500 विद्यार्थीमध्ये 500 जति विद्यार्थी फर्किसके विभिन्न नाकाबाट, विराटनगरबाट, वीरगन्जबाट, विभिन्न ठाउँबाट गरेर। ती सबै आतङ्कित छन्। ती सबैको भोइस रेकर्ड पनि हामीले सुन्यौँ हिजो। उनीहरूको विभिन्न अनलाइनले उनीहरूको टेपै बजाएर, रेकर्ड नै बजाएर सुनाएको छ। उनीहरूमाथि जुन प्रकारको आततायी आक्रमण भयो त्यो कुनै पनि शैक्षिक संस्थामा हुनुपर्ने कुरा होइन। त्यसको जति भर्त्सना गरे पनि कम हुन्छ। र जसरी नेपाललाई होच्याउने काम गरियो त्यो पनि आफैमा अत्यन्त निन्दनीय छ। तर अबको मुख्य कुरा भनेको के हो भन्दाखेरि आइसकेका विद्यार्थीहरू ती सबै छात्रवृत्तिमा पढ्ने विद्यार्थी होइनन्, तीमध्ये अधिकांशले लाखौँ रुपियाँ बुझाएका छन् र उनीहरू फर्कने मनस्थितिमा छैनन्। उनीहरूको बारेमा उनीहरूलाई फर्काउनको लागि र त्यहाँ नेपाली विद्यार्थीलाई पढ्नको लागि उनीहरूको शैक्षिक वातावरण निर्मल र एकदम पढ्न योग्य होस् बनाउनको लागि सरकारले, नेपाल सरकारले पनि ठोस प्रयत्न गर्नुपर्ने देखिन्छ। नेपाल सरकारको केही एसुरेन्स बिना यी फर्केका विद्यार्थीहरू जाने सम्भावना छैन। त्यसैले अहिलेसम्म नेपाल सरकारले यी विद्यार्थीहरूलाई फर्काउने बारेमा के सोचेको छ र यिनीहरूको लागि त्यहाँ सुरक्षित वातावरण बनाउने बारेमा सरकारले गरेका विभिन्न कामहरूको बारेमा हामीले सञ्चार माध्यमबाट थाहा पायौँ। तर सम्बन्धित मन्त्रीले सम्भव भएसम्म परराष्ट्र मन्त्री नभए अरू जोसँग सम्बन्धित छ उहाँले आएर यो हाउसलाई जानकारी दिनु पर्यो कि वास्तवमा नेपाली विद्यार्थीहरू फर्केर सुरक्षित ढङ्गले पढ्नुपर्ने अवस्था, पढ्न सक्ने अवस्था छ कि छैन, त्यसको ग्यारेन्टी चाहियो। अर्को कुरा भनेको झन्डै 15,000 विद्यार्थी वार्षिक रूपमा भारतमा पढ्न जान्छन् भन्ने देखिएको छ र त्यो मध्ये थोरैले मात्र एनओसी लिने गरेको छ, किनभने खुला सिमाना छ, पैसा साट्न पनि, पैसाको यता ओहोर दोहोर गर्न पनि त्यति गाह्रो छैन र सटाइ पनि सजिलो भएको हुँदाखेरि उनीहरूलाई एनओसी लिनु परिराख्ने आवश्यकता छैन। त्यसैले एउटा कुरा अब सरकारले तत्काल के गर्नु जरुरी छ भने जसरी बाहिर अरू देशमा पढ्न जाने विद्यार्थीहरूलाई एनओसी आवश्यक हुन्छ, रेकर्ड राख्नको लागि, उनीहरूको सुरक्षाको लागि पनि भारतमा पढ्न जाने प्रत्येक विद्यार्थीले पनि एनओसी लिनुपर्ने कुरामा अनिवार्य गर्न जरुरी छ। र तेस्रो महत्त्वपूर्ण कुरा, सकेसम्म बाहिर पढ्न जान पर्ने अवस्था नआओस्, त्यसको लागि शैक्षिक अवस्था सुधार्ने र के विषय उनीहरूले बाहिर पढ्न जान खोजिरहेको छन् त्यो विषयको पाठ्यक्रम नेपालभित्रै पढाइ गर्नको लागि एउटा योजना बनाएर सरकारले काम गर्नुपर्ने देखिन्छ। म मृतक जो बहिनीको त्यहाँ देहावसान भयो उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र परिवारप्रति संवेदना प्रकट गर्दछु र भविष्यमा फेरि यस्ता दुर्घटनाहरू नहोस् भनेर यथोचित पाइला, थप यथोचित पाइला चाल्नको लागि।
मान्य सदस्य तारा लामा।
सम्मान्य सभामुख महोदय, सबभन्दा पहिले त यो भर्खरै 2000 यही 75औं हामीले प्रजातन्त्र दिवस मनायौँ, तर मेरो निर्वाचन क्षेत्रमा 75औं प्रजातन्त्र दिवस मनाएको ठ्याक्कै एक दिनपछि 8 र 9 गते कञ्चनपुरको बेलनाडी गाउँपालिकामा स्थानीय प्रशासनको बलले गर्दा त्यहाँको पालिकाको पचुई र गौडी भन्ने ठाउँको बासिन्दाहरू त्यहाँको बजार र बस्ती हटाउने नाममा बल प्रयोग गरेर हरूदेवी विष्ट, बलबहादुर बुढा, भारती बुढा, वीरमान बुढा, लक्ष्मी थापा मगर, रामकली थापा, मिना खड्का, अमृता बुढा लगायत दर्जनौँ मान्छेलाई घाइते बनाएको छ। र 2054 र त्योभन्दा अगाडिको दुईटा नक्सा अलग अलग छन्, बाटो छुट्याउने नाममा त्यहाँ एकदम ज्यादती भएको छ र त्यहाँको स्थानीय जनप्रतिनिधि उपाध्यक्ष सहित राजनीतिक दलका साथीहरूले यो हाम्रो नक्सा यकिन गरेर मात्रै यो काम गर्छौँ, एकछिन रोक्नु भन्दा भन्दै यो स्थानीय जनप्रतिनिधि र स्थानीय राजनीतिक दल भाटमा जाओस् भनेर त्यहाँको स्थानीय प्रशासनले त्यस्तो गरेको छ र अहिले चारैतिरको दबावपछि अहिले रोकेको छ र माथिको आदेश भन्दै त्यस्तो गरेको छ। त्यसकारणले माथिको आदेश भनेको कञ्चनपुर जिल्लाबाटै प्रतिनिधित्व गर्ने हाम्रो गृहमन्त्रीज्यू हुनुहुन्छ। गृहमन्त्रीज्यूले सायद त्यस्तो आदेश दिनु भएन होला भन्ने हामीलाई लाग्छ, तर त्यहाँको स्थानीय प्रशासनले त्यसरी आदेश भनेर त्यहाँको बालबच्चा र घरबार सबको तहस नहस गर्ने, जबकि कञ्चनपुरमा अहिले पनि बाढीले समस्याग्रस्त छन्, भर्खरै जङ्गली जनावरले आतङ्कित बनाएको छ, दक्षिणमा सिमानाको विवादितले त्राहिमाम त्राहिमाम छन् र लागु औषधको चपेटामा परिराखेको र भर्खरै गएको यो बाढीले त्राहिमाम भएर सुरक्षित ठाउँमा बस्ती बसेर बस्नुपर्ने, बसाउनु पर्ने, जनतालाई राहत दिनुपर्ने बेलामा उल्टो 40औँ वर्षदेखि बसेको बस्ती हटाउने नाममा ज्यादती भएको छ। त्यसकारणले बेलनाडी गाउँपालिकामा भएको ज्यादतीको म घोर भर्सना गर्छु र त्यो गौडी र त्यहाँको चौवन्नी बजार लगायतकोलाई सुव्यवस्थित गर्न त्यहाँको स्थानीय सर्वदलीय र स्थानीय राजनीतिक दल र त्यहाँको जनप्रतिनिधिहरूले दिएको निचोडलाई मान्न स्थानीय प्रशासनलाई अनुरोध गर्छु र यो घटनामा जुन घाइते भएको छ यसलाई उपचार गर्न र दोषीमाथि कारवाही गर्न म नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य महेश बस्नेत।
सम्माननीय सभामुखज्यू, आज म यो संसदमा एउटा दुखद प्रसङ्ग उल्लेख गर्न चाहन्छु। इलाम जिल्ला रोङ गाउँपालिका वडा नम्बर 3 हाँसपोखरीमा यही फाल्गुन 9 गते 6:15 बजे झापाबाट आउँदै गरेको टिप्परले झापातर्फ जाँदै गरेका मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार बाबु छोराको मृत्यु भएको छ। मृत्यु हुनेमा सूर्योदय नगरपालिका वडा नम्बर 6 फाजी गाउँ पँधेरे टोल निवासी 75 वर्षीय बाबु पवन कुमार राई र 48 वर्षीय छोरा दीर्घसिंह राईको उपचारको क्रममा मृत्यु भएको छ। उचित क्षतिपूर्ति दिने कुरामा टिप्पर मालिकले व्यवस्था गरेका कारण आजसम्म पनि क्षतिपूर्ति नदिएको कारण लासको दाह संस्कार हुन सकेको छैन र लास अहिले बिएनसी अस्पताल बिर्तामोडमा अझसम्म पनि रहिराखेको छ। मृतकहरूको परिवारलाई उचित क्षतिपूर्ति दिलाई कानुनी प्रक्रिया अगाडि बढाउन सम्बन्धित पक्षको ध्यान आकृष्ट गराउँदै यो दुखद घटनामा मृत्यु हुने मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त सम्पूर्ण परिवारजनमा संवेदना व्यक्त गर्दछु। मेची राजमार्ग क्षेत्रमा पर्ने कन्याम, हाँसपोखरी, कुटीडाँडा, सुनमाई क्षेत्र बढी दुर्घटना हुने क्षेत्रको रूपमा रहेको छ। दुर्घटना हुने प्रमुख कारणहरूमा कठिन भौगोलिक अवस्था, साँघुरो सडक र अत्यधिक रूपमा सञ्चालन हुने सवारी साधन नै दुर्घटनाका प्रमुख कारणहरू हुन्। तसर्थ यो सडकलाई फराकिलो बनाई अथवा दुई लेनको सडक बनाई सहज र सुरक्षित सडक बनाउन सम्बन्धित निकायको ध्यान आकृष्ट गर्दछु। धन्यवाद।